नमस्कार, फ्युचर खोज युट्युब च्यानलमा स्वागत छ। आजको यो भिडियोमा नेपाल आर्मीमा अधिकृत क्याडेटको लागि खुलेको 229 वटा भ्याकेन्सीको बारेमा थाहा पाउनेछौँ। भिडियोमा जानुभन्दा अगाडि यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै भिडियो छुटाउन चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अब हामी भिडियोतर्फ जाउँ। हामी नेपाल आर्मीको अफिसियल वेबसाइटमा आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, अधिकृत क्याडेट पदको लागि दरखास्त आह्वान भनेर मिति प्रकाशन 80 2007 महिना 17 गते भनिएको छ। नेपाली सेनामा रिक्त अधिकृत पद सहायक सेनानी खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्नका लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक वेबसाइटबाट अनलाइन दरखास्त फारमको भरी सोको प्रिन्टआउटसहित स्वयं उपस्थित भई तोकिएका भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनिएको छ। अनलाइनबाट फर्म भर्ने र त्यसको प्रिन्टआउट निकाली 10 को टिकट काटी तोकिएका भर्ना केन्द्रहरू अहिले तल देखिन्छ, त्यहाँ गएर आफू स्वयं उपस्थित हुनुपर्नेछ। विज्ञापन नम्बर लेखिएको छ। टोटल माग सङ्ख्या भनेको 229 रहेको छ। 229 जनाको लागि खुलेको हो। विज्ञापन नम्बर, सेवा समूह सैनानी साधारण सेवा, पदको नाम अधिकृत क्याडेट, सैनानी तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिको लागि 12वटा पद खुलेको छ। त्यस्तै खुल्लातर्फबाट 122 जना, महिलाबाट 17 जना, आदिवासी जनजातिबाट 33 जना, मधेसीबाट 27 जना, दलितबाट 15, पिछडिएको क्षेत्रबाट 3 जना र जम्मा गरी 229, टोटल 229वटा पदको लागि भ्याकेन्सी खुलेको छ। दरखास्त पेश गर्ने मिति र स्थान भनेको 2080 7 महिना 17 गतेदेखि 2080 8 महिना 16 गतेसम्ममा भरिसक्नुपर्नेछ र दोब्बर दस्तुर बुझाइ 2080 8 महिना 17 गतेदेखि मिति 2080 8 महिना 23 गतेसम्म थप दिन 7 हुनेछ भनिएको छ। उक्त अवधिको कार्यालयमा समयभित्र दरखास्त बुझाउनु पर्नेछ र अन्तिम मितिको दिनमा सार्वजनिक बिदा पर्न गएमा अनलाइनबाट भरेको दरखास्त फारम सोभन्दा पछाडिको कार्यालय खुल्ने दिन सम्बन्धित क्षेत्रमा भर्ना तपाईँले गर्न सक्नुहुन्छ। स्थानमा केन्द्रीय तथा प्रारम्भिक भर्ना केन्द्रहरू यहाँ लेखिएको छ। श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा केन्द्रीय भर्ना केन्द्र स्वयम्भू भनेर यसरी फोन नम्बर यहाँ दिएको छ। भर्ना केन्द्र यहाँ र प्रारम्भिक भर्ना केन्द्रहरू यता भनेर लेखिएको छ। यो फोन नम्बरहरू र तपाईँले भर्ना केन्द्रहरू हेर्न सक्नुहुन्छ। त्यस्तै दरखास्त दस्तुर सबै उम्मेदवार खुल्लातर्फ अनिवार्य रूपमा फारम भर्नुपर्नेछ र सो बापत 1000 रुपियाँ बुझाउनु पर्नेछ। तर सोही विज्ञापनमा समावेशीतर्फ एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि थप 20% दरले भन्नाले खुल्लामा दिनेले 1000 र कुनै एउटा वा एकभन्दा बढीमा चाहिँ प्रत्येकको लागि 20% दस्तुर बुझाउनु पर्नेछ अरू समूहको लागि हो भने। श्री भर्ना छनौट निर्देशनालय जग्गी अड्डा केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा आवेदन दिनेको हकमा उल्लेखित दस्तुर श्री नेपाल ब्याङ्क लिमिटेडको काठमाडौँभित्र रहेका कुनै पनि शाखाबाट खाता नम्बर यसमा चाहिँ उम्मेदवारले स्वयं जम्मा गर्नुभई सोको भौचर र प्रतिलिपि एक एक दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। भर्ना छनौट निर्देशनालयबाट तपाईँले यदि आफ्नो आवेदन दिनुहुन्छ भने कुनै पनि नेपाल ब्याङ्कको खातामा तपाईँले दस्तुर जम्मा गर्नुपर्नेछ र सोको एक भौचर र प्रतिलिपि चाहिँ तपाईँले आवेदन साथ पेश गर्नुपर्नेछ। प्रारम्भिक भर्ना केन्द्रमा आवेदन दिनेको हकमा उल्लेखित दस्तुर सम्बन्धित भर्ना केन्द्रसँग समन्वय गरी बुझाउनु पर्नेछ। प्रारम्भिक भर्ना केन्द्रबाट भर्ना गर्नेहरूको लागि चाहिँ दस्तुर सम्बन्धित भर्ना केन्द्रमा गएर आफैले बुझाउनु पर्नेछ। अब आवश्यक योग्यताको कुरा गरौँ। विज्ञापन नम्बर रहेको छ। पद अधिकृत क्याडेट भइहाल्यो। शैक्षिक योग्यता प्रमाणपत्र तथा तह वा सो सरह अधिकृत क्याडेटको लागि हो भने स्नातक तह वा सो सरह उत्तीर्ण स्नातक अधिकृत क्याडेटको लागि, अधिकृत क्याडेट तथा स्नातक अधिकृत क्याडेट दुवै पदका लागि एसएलसी वा एसईई परीक्षामा अनिवार्य गणित ल्याउनु पर्यो, अप्सनल म्याथ लिएको हुनु पर्यो। कैफियतमा लेटर ग्रेडिङ निर्देशनालयका 2078 लागू हुनु पूर्व जारी भएका प्रमाणपत्रका हकमा न्यूनतम जिपिए 2 वा सिजिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र कुनै पनि विषयमा डी प्लसभन्दा कम आएको हुनु भएन तपाईँको लेटर ग्रेडिङ आएपछि। त्यस्तै लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 12 को शैक्षिक योग्यता जिपिए 1.6 वा सोभन्दा माथि हुनु पर्यो। स्नातक तह वा सो सरह अधिक उत्तीर्ण क्याडेटको लागि चाहिँ हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्यो, तपाईँसँग सर्टिफिकेट हुनुपर्यो। यस ग्रेडिङ प्रणालीमा निम्न अनुसार लागू हुनेछ। प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरी अधिकृत क्याडेट पदमा निवेदन दिनेको हकमा प्रमाणपत्र वा सो सरहको शैक्षिक योग्यता चाहियो।
र स्नातक अधिकृत क्याडेटको हकमा स्नातक तह वा सोसरहको योग्यता चाहिने र स्नातक अधिकृत क्याडेटको सैनिक आधारभूत तालिम अवधि 12 महिनाको हुनुपर्ने। स्नातक अधिकृत क्याडेटको सैनिक आधारभूत तालिम चाहिँ। शारीरिक योग्यताको कुरामा विवरण रहेको छ। उचाइ न्यूनतम 5 फुट 3 इन्च हुनुपर्ने पुरुषको लागि भने महिलाको लागि न्यूनतम 5 फुट हुनुपर्ने। छाती नफुलाउँदा 32 र फुलाउँदा 34 हुनुपर्यो पुरुषको हकमा, महिलाको हकमा छाती नाप हुँदैन। वजन न्यूनतम 50 केजी 110 पाउन्ड हुनुपर्यो पुरुषको हकमा, महिलाको हकमा न्यूनतम 40 केजी हुनुपर्यो 88 पाउन्ड। आँखा चस्माको प्रयोग गर्ने भएमा आँखा +2 वा -2 भन्दा बढी कमजोर हुनु भएन। महिला पुरुष दुवैको हकमा चाहिँ यही लागू हुन्छ। अन्य योग्यता भनेको उम्मेदवार स्वास्थ्य परीक्षण योग्य ठहरिएको, परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको तथा तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको र नरहेको, कुनै उद्देश्यले भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानव कानुनको उल्लङ्घन नगरेको, भविष्यमा सरकारी सेवाको नियममा ठहरे कुनै पनि बर्खास्त नभएको हुनुपर्ने भनिएको छ। उमेरको हक भने उमेरको हदमा चाहिँ प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मितिसम्ममा गतेमा 18 वर्ष पुरा भई 21 वर्ष ननाघेको हुनुपर्ने। स्नातक तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मितिमा 18 वर्ष पुरा भई 24 वर्ष ननाघेको र बहालवाला सैनिक उम्मेदवारको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2080 8 महिना 16 गतेसम्ममा 26 वर्ष ननाघेको हुनुपर्ने। नेपाली सेनामा बहालवालाको उम्मेदवारको लागि चाहिँ दरखास्त दिनेहरूको हकमा सैन्य आधार तालिम गरेको हुनुपर्नेछ, तपाईँले तालिम लिएको हुनुपर्नेछ। साथै अन्तिम मितिसम्ममा तपाईँको सेवाको अवधि 2 वर्ष पुगेको हुनुपर्नेछ र युनिट पतिको सिफारिस पनि तपाईँले ल्याउनु पर्नेछ, युनिट चिफको तपाईँले सिफारिस ल्याउनु पर्नेछ। त्यस्तै दरखास्त साथ समावेश गर्नुपर्ने कागजहरू यहाँ लिएको छ। नेपाली नागरिकताको प्रमाणपत्र चाहियो तपाईँलाई। त्यस्तै एसएलसी एसईमा तपाईँको मार्कसिट, क्यारेक्टर सर्टिफिकेटहरू, ग्रेड सिटको तपाईँलाई कपीहरू चाहियो। प्रमाणपत्र +2 को लागि ट्रान्सक्रिप्सन चाहियो। त्यस्तै चारित्रिक प्रमाणपत्रहरू चाहियो। त्यस्तै स्नातक तह उत्तीर्ण गरेको हकमा ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र वा र ओरिजिनल वा प्रोभिजनल प्रमाणपत्र चाहियो। त्यस्तै नेपालका विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र पनि ल्याउनु पर्यो। शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू र विविध विषयमा सम्बन्धित प्रमाणपत्रहरू भएमा पनि त्यो उपलब्ध गराउनु पर्यो। सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिका हकमा निम्न कागजातहरू चाहियो। श्री समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगायतका नाम समावेश भएको हुनुपर्ने वा निवृत्त भएका अधिकार पत्र, पेन्सन पट्टा वा वीरगति वा अशक्त भनी उल्लेख भएको बेहोराको प्रमाणपत्र एउटा चाहियो। बहालवालाको हकमा सैनिक सेवा नियमावली 2069 को नियम 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि एक थान चाहियो। सम्बन्धित उम्मेदवारको नाता प्रतिलिपि एउटा चाहियो। फोटो चाहियो तपाईँलाई। सम्पर्क मिति यहाँ छ। छनौट प्रक्रियाहरू यहाँ बियरिङ परीक्षाहरू, त्यसमा चाहिँ हात खुट्टा सामान्य अपाङ्गता नभएको, ढाड कुप्रो नभएको, शरीर पुरा नझुकाउन सक्ने, जिउ कोल्टे नपरेको हुन्छ। त्यस्तै अस्वाभाविक दागहरू, दाजहरू तपाईँलाई हुनु भएन। त्यस्तै हात खुट्टा बाङ्गो टेङ्गो हुनु भएन, घुँडाको अवस्था नक्नी हुनु भएन, बोनी हुनु भएन। बुँदा 5 शरीरमा मुसा हुनु भएन। 6 दाँत झरेको या दाँत बाङ्गिएको हुनु भएन। बुँदा 7 दुबी हुनु भएन। कपाल झरेको वा नफुलेको हुनु भएन। आँखा डेढो वा आँखा चिम्न नसक्ने हुनु पर्यो। प्रष्ट बोल्ने भकभकाउने हुनु भएन। प्रारम्भिक स्वास्थ्य परीक्षणमा पास हुनु पर्यो। त्यस्तै शारीरिक परीक्षण, आइक्यू परीक्षा हुन्छ, तपाईँको लोकसेवाले लिन्छ। लिखित परीक्षाहरू अङ्ग्रेजी, नेपाली, गणित, सामान्य ज्ञानबाट प्रश्नहरू तपाईँलाई आउँछ। समयहरू यहाँ दिएको छ।
गुणमापक विशेष अधिकृतहरूबाट सञ्चालन हुन्छ। गुणमापक तपाईँको परीक्षा हुन्छ, विस्तृत स्वास्थ्य परीक्षण हुन्छ र अन्तर्वार्ता हुन्छ। त्यसपछि तपाईँको सिफारिस हुन्छ र तलब, भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनाको प्रचलित नियम अनुसार हुन्छ। शर्तहरू यहाँ तपाईँले लेखेको छ। नेपाल सरकार वा अन्य अर्ध सरकारी तथा सङ्घ संस्थामा कार्यरत व्यक्तिले उम्मेदवारी दिँदा विभागीय स्वीकृत अनिवार्य रूपमा पेश गर्नुपर्ने समावेशीतर्फ यो तपाईँले लिन सक्नुहुन्छ। यो शर्तहरू छ यहाँ। महिलाको हकमा यति यो दिएको छ। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी जानकारी नेपाली सेनाको अधिकृत वेबसाइटमा गएर तपाईँले एप्लाई अनलाइनमा क्लिक गर्ने। त्यस्तै अनलाइन दरखास्त फारममा निम्नअनुसारको विवरण भर्ने, नेपाली नागरिकता विवरण भर्ने, व्यक्तिगत विवरण। तपाईँलाई यो भिडियो चाहिन्छ भने हामी अर्को छुट्टै भिडियो बनाउँछौँ। शैक्षिक विवरण, पारिवारिक विवरण यो भर्ने। अनलाइन दरखास्त फारम भर्दा सुरुमा दरखास्तको उमेर, शैक्षिक योग्यताहरू यो भर्नु पर्यो। त्यही विशेष सूचना यहाँ रहेको छ। विशेष सूचनामा अन्य गरिएको छ र लास्टमा द्रष्टव्य छ। यसरी तपाईँले नेपाली सेनाको अधिकृत क्याडेट पदको लागि फर्म भर्न सक्नुहुन्छ।